अन्तिममा एउटै ठाउँमा जाने हो। जतिसुकै जेसुकै गरे तापनि मृत्युबाट बच्न सकिँदैन, सबलाई थाहा छ। तर पनि हामीहरू संसारमा यस प्रकार लोभ, ईर्ष्या, डाहा गर्छौँ अर्काको, जस्तो हामीलाई त मर्नै पर्दैन जस्तो। शमशान घाटमा यदि हजुर कसैको मलामी जानुभएको छ, त्यहाँ जाँदा बडो वैराग्य लाग्छ, एक दिन त हामीले पनि मर्नुपर्छ, केही रहेन रहेछ जिन्दगी, के कामको धन। एक दिन कसैको मृत्यु भयो आफन्तको भने त्यो वैराग्य जाग्छ, यो धन के कामको, यत्रो ठुलो घर मरेर जाँदा साथ लिएर जाने होइन, यतिका धेरै सुन चाँदी गहना दराजमा राखिन्छ, लिएर जान पाइँदैन। एक दिन दुई दिन त खुब वैराग्य चढ्छ, तेस्रो दिन आफ्नो घरमा या फिर आफ्नो जग्गा अलिकति पनि कसैले मिचेर केही बनाइदियो भने यति रिस उठ्छ, यति रिस उठ्छ जस्तो कि हामी अमरै हो, कहिले मर्नै पर्दैन। त ज्ञान क्षणिक हुन्छ, क्षणभरमा त्यो चढेको वैराग्य पनि नासिन्छ। त्यसै कारण बार बार यो ज्ञानलाई पाउनको लागि, यसलाई आत्मज्ञान भनिन्छ, यो ज्ञानमा डुब्नको लागि, यो ज्ञानमा जोडिएर बस्नको लागि सत्सङ्गको आवश्यकता हुन्छ। सुखदेवजी भन्नुहुन्छ, रात बिताई सोयके दिवस गबायो खाय। मनुष्य के गर्छन्, पुरा रातभर सुतेर बित्छ। आजकल त रातभर पनि व्यक्ति सुत्दैनन्, रातको 12-1 बजेसम्म त टिकटकमा भिडियो हेर्दै बित्छ। फलानाले कुन गीतमा नाच्यो, कसले के टिकटक बनायो, रिल हेरेर रात बित्छ। अर्काको कन्टेन्टहरू हेर्दा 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 समय बितेको थाहा नै हुँदैन। पहिला पहिलाका बच्चाहरू घरबाट निस्केर जान्थे, छुट्टीको बेलामा स्कुलबाट आइसकेपछि बल खेल्नको लागि, क्रिकेट खेल्नको लागि बाहिर जान्थे, ग्राउन्डमा गएर खेल्थे, शरीर मजबुत हुन्थ्यो, रियलमा गेम खेल्थे। आजकलका बच्चाहरू त घरभित्र बसेर केवल रिल हेरेर रिललाई नै गेम बनाएका छन्। स्कुल गयो, स्कुलबाट आयो, ब्याग फ्यालिदियो, कपडा खोलेर फ्याँकिदियो, चेन्ज गर्यो और खाटमा सुतेर फेरि मोबाइल सुरु। सानै उमेरमा चस्मा लाग्छ, धेरै प्रकारका बिमारीहरू आउँछन्। यदि आफ्नो बच्चालाई हजुर मजबुत बनाउन चाहनुहुन्छ, बाहिर खेल्न पठाउनुहोस्, प्राकृतिक हावामा भ्रमण गर्न पठाउनुहोस्, यो जीवनलाई सदुपयोग गर्नुहोस्। आफ्नो बच्चाहरूलाई पनि भन्नुहोस् कि यो जीवन अनमोल छ, भगवानको भजन, भगवानको भक्ति आवश्यक छ। हजुरको छोरा छोरी बिहान 10 बजेदेखि बेलुकाको 5 बजेसम्म स्कुलमा हुनुहुन्छ भने एका बिहानै रहेको समयमा भगवानलाई प्रणाम गर्न लगाउनुहोस्, तुलसीमा जल चढाउन लगाउनुहोस्, सूर्यदेव भगवानलाई अर्घ्य दिन लगाउनुहोस्, सूर्य नारायणलाई जल चढाउने नियम बनाउनुहोस्, दिमाग तेज हुन्छ। भगवानलाई भोग लगाएर प्रसाद खाने नियम बनाउनुहोस्, बुद्धि चित्त शुद्ध हुन्छ। तर हामीहरू अहिले बालक बच्चाहरूलाई संस्कार दिनै बिर्सिसकेका छौँ। कति बेला छोराछोरी स्कुल जालान् र बसेर सिरियल हेरौँला, कति बेला घरको काम सकिएला र उठेर टिकटकमा दुई चारवटा भिडियोमा नाचौँला। अहिलेको हालत यस्तो भएको छ। चिजको उपाय छ, तर मृत्युबाट बच्ने सासलाई रोक्ने कुनै पनि औषधि विज्ञानले बनाएको छ? छैन। हर चीजको उपाय छ तर मृत्युको उपाय छैन। मृत्यु आएपछि कसैले पनि भन्नै मिल्दैन कि म मर्दिन भनेर। यो दुनियाँमा हर चिज हजुर आफ्नो साथीलाई साथीबाट गराउन सक्नुहुन्छ, तर दुनियाँमा दुई चारवटा चिज, विशेष गरी तीनवटा चिज हजुरले आफैले गर्नुपर्छ। यदि हजुरलाई जोडले भोक लागेको छ भने हजुरले आफै खानुपर्छ, अर्काले खाइदिएर पेट भरिनेवाला छैन। यदि हजुरको विवाह भइरहेको छ, हजुरलाई अर्जेन्ट काम पर्यो, हजुरले भन्न मिल्दैन म एउटा जरुरी मिटिङमा जान्छु, तिमी मेरो साथी हो, बिहेको मण्डपमा गएर बस्थ्यौ भनेर भन्न मिल्छ? मिल्दैन। बेहुला जो हो त्यसैले सात फेरा लाउनुपर्छ, अर्काले लगाइदिएर चल्दैन। और मृत्यु आयो भने हजुरको भागमा मौत आएको छ, मृत्यु आएको छ, यमराज लिन आइसके, हजुरले कसैलाई पनि भन्न मिल्दैन हजुर त मेरो आफ्नो बुढा हो, पति हो, मेरो हिस्साको मृत्यु हजुर गरिदिनुहोस्। मिल्छ कि मिल्दैन? हजुरको मौत छ भने पतिको हिस्साको पत्नीले मर्देर पनि हुँदैन, पत्नीको पतिले मर्देर पनि हुँदैन। हजुरको लागि मृत्यु आएको छ भने आफै मर्नुपर्छ, जसको दिन सकियो त्यसले जानै पर्छ। यो कुरामा कुनै बहाना चल्नेवाला छैन। प्यार से बोलो, यसरी होइन, थोडा जोडले बोलिदिनु न। ए मैया, जुन देशको राजालाई केवल आफ्नो पदको चिन्ता मात्र नभएर जनताको चिन्ता हुन्छ, केवल आफ्नो इज्जत मान प्रतिष्ठा सम्मानको मात्र ख्याल नभएर जनताको स्थितिको ख्याल हुन्छ, त्यो राजा महान हुन्छ। राजा परीक्षितजीको राज्य कस्तो छ? राजा परीक्षित आफ्नो राज्यमा विचरण गर्नुहुन्छ, कोही दुखी त छैनन्। राजाको धर्म हो महाराज, यदि हजुरको देशमा कोही दुखी छन्, कोही पीडित छन् भने तुरन्त न्याय गर्नु राजधर्म हो। राजा परीक्षितजी हेर्दै हुनुहुन्थ्यो, हिँड्ने क्रममा सबैतिर आफ्नो पूर्वजको प्रशंसा सुनेर अत्यन्त आनन्दित हुनुभयो र एक ठाउँमा एउटी गाई रोइरहेकी छिन्। धर्मरूपी वृषभ यानि धर्मरूपी गोरुको चरण काटिएको छ। यो दृश्य देखेर राजा परीक्षित अत्यन्त आश्चर्यचकित हुनुभयो। राजा नजदिक गएर सोध्नुहुन्छ, हजुरको यो हालत कसले गरिदियो? मलाई भन्नुहोस्, म त्यो पापीलाई तुरन्त दण्ड दिन्छु, तुरन्त सजा दिन्छु। तर धर्मरूपी वृषभ भन्दछन्, महाराज मेरो चरण काटिएको छ, गौमाता रोइराख्नु भएको छ, दुःख हामीलाई परेको छ, तर महाराज म हजुरलाई निवेदन गर्न चाहन्छु, कसैले पनि हामीलाई दुःख दिएकै छैन। यो बाणी कसको हो? एउटा वृषभको, धर्मरूपी वृषभको बाणी। राजाको मनमा भाव आउँदैछ, यदि यो साधारण वृषभ भएको भए यस्तो बाणी आउँदैन थियो होला। वृषभ भन्दछन्, महाराज दुनियाँमा कोही पनि व्यक्ति यस्तो बनेकै छैन जसले हामीलाई दुःख दिन सकोस्। दुनियाँमा कसैले कसैलाई दुःख दिनै सक्दैन। हामीहरू भन्छौँ त्यो व्यक्तिले मलाई दुःख दियो र फलानाले मलाई सुख दियो। न कसैले हजुरलाई सुख दिन सक्छ, न कसैले हजुरलाई दुःख दिन सक्छ। सुख र दुःख भनेको त हामी आफूबाट नै प्राप्त गर्ने चिज हो।
कसैले हजुरको अपमान गर्यो, कसैले हजुरलाई इग्नोर गर्यो, त्यो बेलामा हजुरले आफ्नो मनलाई आफै दुखाउनु भयो। त्यो व्यक्तिले भनेको छैन कि त दुखी होस् भनेको छैन। कसैको कर्मबाट हामी आफै दुखी हुन्छौँ र आफै सुखी हुन्छौँ। हाम्रो दुःख र सुखको चाबी या फिर हाम्रो दुःख र सुखको रिमोट हामीसँगै छ। यदि अन्दरबाट भित्रबाट हामी दुखी हुन नचाहेदेखि दुनियाँमा यस्तो कुनै पनि ताकत छैन, दुनियाँमा यस्तो कुनै पनि शक्ति छैन जसले हजुरलाई दुःख दिन सकोस्। वृषभ भन्नुहुन्छ, कोही कसैलाई दुःख दिँदैन, कोही कसैलाई सुख दिँदैन। महाराज, वास्तवमा हामीहरू आफ्नो कर्मको फलबाट नै दुःख र सुखलाई प्राप्त गर्छौँ। हामीले कसैलाई दुःख दिएका छौँ भने हामीले दुःखी हुनपर्छ, कसैलाई सुख दिएका छौँ भने हामीले पनि सुखी हुन पाइन्छ। आफ्नो कर्म अनुसार दुःख र सुखको निर्माता हामी स्वयं बन्दछौँ। यो बाणी सुनिसकेपछि राजाको मनमा यो भाव आयो, यो साधारण गोरु होइन, साक्षात धर्म हो। र ती गाई साधारण होइन, साक्षात धरती माताको अवतार। गौ माता रुनु भएको छ, यानि जब पाप बढ्छ तब धरती पनि रुन्छिन्। धरतीमा पापको भार बढिसकेपछि पृथ्वी मैया भन्नुहुन्छ, दुनियाँमा चाहे कितना भी जति पनि फोहोर हजुर फालिदिनुहोस्, काठमाडौँ सिटीमा हजुरको घरको आसपास गन्दगी होला, कचडाको ढेर होला, फोहोर फालिएको होला, धरती मातालाई त पीडा हुन्छ। धरती पनि आमा हो। यदि हजुरमाथि कसैले फोहोरको थुप्रो लगेर हालिदियो भने हजुरलाई कति कष्ट हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तै धरती पनि आमा हुन्। त्यहाँमाथि फोहोर फाल्दा, गन्दगी फाल्दा दुःख हुन्छ, कष्ट हुन्छ, तर पनि धरती आमाले आफ्नो बाल बच्चा सम्झेर त्यसमा दुःखी हुनुहुन्न। जुन प्रकारले एउटा सानो बच्चाले आमाको गोदमा, काखमा गन्दगी गरिदियो भने त्यो बेला आमा त्यो बच्चासँग रिसाउन मिल्दैन, किन मेरो काखमा गन्दगी गरेको भनेर बालकसँग आमा रिसाउँदिनन्। त्यसै प्रकारले धरती मैया पनि हामीसँग रिसाउनुहुन्न। तर धरती मातालाई कहिले कष्ट हुन्छ त भन्दा जब हामीहरू पाप गर्छौँ, अन्याय गर्छौँ, चोरी गर्छौँ, अधर्मको मार्गमा चल्छौँ, जब यो धरतीमा पापको भार बढ्दछ त्यो समय धरतीलाई वास्तवमा दुःख हुन्छ, वास्तवमा कष्ट हुन्छ। तब गाईको रूप धारण गरेर रोइराख्नु भएको थियो। राजा परीक्षित यो दृश्यलाई देखेर चिन्तित हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। त्यही समय कालो व्यक्ति आइपुग्यो। राजाले हेर्नुभयो, प्रश्न गर्नुभयो, तिमी को हौ र यहाँ किन आउनुको कारण के हो? तब त्यो कालो पुरुषले भन्दछ कि महाराज, म कली हुँ, मेरो नाम कली हो। राजा परीक्षितले सुन्नुभयो, कली र यहाँ किन आएका छौ? कली भन्दछ, भगवानको जाने बित्तिकै, भगवान कृष्णजीको परमधाम गमन हुने बित्तिकै धरतीमा कलियुगको आगमन भयो र अहिले हामी कलियुगमा नै छौँ। राजा परीक्षित भन्नुहुन्छ, मेरो राज्यमा तिम्रो लागि कुनै जग्गा छैन, कुनै स्थान छैन, यहाँबाट भर्खरै जाऊ। अब कली भन्दछ, महाराज हजुर चक्रवर्ती सम्राट हुनुहुन्छ, चारैतिर हजुरको साम्राज्य छ, यदि हजुरले मलाई आफ्नो राज्यबाट निकालिदिनु भयो भने म कहाँ जाने, कसको शरणमा जाने? कलीमा लाख अवगुण छ तर एउटा सद्गुण छ। राजा परीक्षितले कलीको एक गुणलाई हेर्नुभयो।
बस्नको लागि आदेश दिनुभयो। राजा परीक्षितले चारवटा कोठा कलीलाई बस्नको लागि दिनुभयो, चारवटा जग्गा, चारवटा स्थान दिनुभयो। त्यो चारवटा स्थान के हो? द्युतम, पानम, स्त्रिया, सोना। द्युतम यानि जहाँ हजुरहरू यो खेल्नुहुन्छ, के भन्छ त्यसलाई, जुवा, जुवा खेल्नुहुन्छ। जुवा थाहा छ कि छैन? बुझ्नुभयो हजुर? अब तीज आउँदैछ, तीजपछि दशहरा आउँदैछ, दसैँ आउँदैछ र दसैँमा त काठमाडौँ खाली हुन्छ, सबैजना आफ्नो आफ्नो गाउँ जानुहुन्छ है। को को गाउँ जानुहुन्छ हात उठाउनुहोस् त। प्राय सबै जानुहुन्छ। गाउँमा गएर दसैँको समयमा फेरि खुब तास खेलिन्छ, खुब। त तास खेल्नु भनेको जुवा खेल्नु हो। र राजा परीक्षितले कलीलाई जुवा तासमा बस्नको लागि आदेश दियो, यानि सबकोही दसैँमा कलीसँग भेट्नेवाला छन्। जसले जुवा खेल्यो त्यो कलीको सङ्गतमा पर्यो। यदि हजुर कलियुगमा रहेर पनि कलीबाट टाढा बस्न चाहनुहुन्छ भने जुवा नखेल्नुहोला। जुवा खेलेर कमाएको धनले हजुरलाई आबाद गर्दैन, त्यो धनले हजुरलाई बर्बाद गरिदिन्छ। जुवाको धन हाम्रो जीवनको लागि अत्यन्त हानिकारक हो, त्यही भएर जुवा खेल्न हुँदैन। पानम, जो व्यक्ति मदिरा पान गर्छ, हजुरहरू त गर्नुहुन्न होला, अब आमाहरू त कहिले पनि गर्नुहुन्न, यो त म ग्यारेन्टी लिन सक्छु। यति भरोसा, यति विश्वास मलाई हजुरहरूप्रति छ, हजुरहरूले कहिले नै मदिरा पान गर्नुभएको छैन होला। मेरो कुरा सच हो भने दुईटै हात उठाएर ताली बजाउनुहोस्, किनकि पण्डालमा ज्यादा सङ्ख्या आमाहरूको छ। आमाहरूले मदिरा पान गर्नुहुन्न भन्ने ग्यारेन्टी मैले लिएको छु, बाबाहरूको बारेमा भन्न सक्दिनँ। प्यार से बोलो, थोडा जोड से बोलो न प्यारे।
राधे राधे।
ए मेरी आमा, आमा, ओ आमा, थोडा जोड से बोलो ना। जहाँ व्यक्तिले मदिरा पान गर्छ त्यहाँ कलीको बास हुन्छ, कसैले रोक्न सक्दैन। त्यही भएर मदिरा पान नगर्नु, जुवा तास नखेल्नु। तेस्रो नम्बरमा परस्त्री गमन नगर्नु, त्यहाँ पनि कलीको बास हुन्छ। चौथो नम्बरमा जहाँ हत्या हिंसा हुन्छ, निर्जुवान पशुको हत्या हुन्छ, दसैँ आउँदैछ, सावधान। म सबैलाई भन्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु, दसैँमा गाउँ गएर खसी नकाट्नुहोस्। पहिला पनि एक बार यो प्रसङ्गमा मैले बोलेको थिएँ। कुनै ठाउँ यस्तो हुन्छ जहाँ बोल्नै पर्ने आवश्यक हुन्छ, किनकि दसैँको नाउँमा, दसैँमा नवदुर्गाभरि 9 दिन हामीहरूले देवीको उपासना गर्छौँ और दशमीको दिन खसी काट्छौँ। कति व्यक्तिहरू त म अहिले टिकटकमा छु, देवी प्रतिभाजीको एउटा आफ्नै रियल आइडी टिकटक बनाएको छु। नेपाल आउँदा मैले पनि भिडियो हालेको हुन्छु, म पनि टिकटकमा अलिअलि एक्टिभ छु, धेरैजनाको भिडियो पनि हेर्छु हजुरहरूको। अब कति मान्छेहरूले त दसैँमा यो गर्नुपर्छ, खसी गर्नुपर्छ।
काट्नुपर्छ, त्यस्तो त्यस्तो पनि मैले दुई चारवटा भिडियो देखिसकेँ। म निवेदन गर्न चाहन्छु, यदि हजुर मलाई सुनेर मेरो बाणीलाई अलिकति पनि मन पराउनुहुन्छ, मेरो बाणीलाई आफ्नो जीवनमा धारण गर्नुहुन्छ भने प्लिज दसैँमा खसी नकाट्नुहोला। प्रार्थना निवेदन स्वीकार गर्नुहोस्। किनकि भनिन्छ जो व्यक्ति आफ्नो शरीरलाई हृष्टपुष्ट गर्नको लागि मांसाहार गर्छ त्यो व्यक्ति नरक जान्छ, अवश्य नरक जानुपर्छ। और वहाँ गएर जसलाई हजुरले हिंसा गर्नुभएको छ, जसको हत्या गर्नुभएको छ, त्यहाँ त्यसलाई न्याय अवश्य मिल्छ। यो संसारमा यदि हजुरले कुनै व्यक्तिलाई मार्नु भएको छ, कुनै व्यक्तिको हत्या गर्नुभएको छ भने हजुरले यही सजाय भोग्नुपर्छ। तर पशु हत्या, खसी, बक्रा, कुखुरा जस्तो पशुको, प्राणीको हत्या गर्दाखेरि कुनै कानुन छैन। ती निर्जुबान पशुले न्याय पाउँदैनन्। तर मरेर गइसकेपछि त्यहाँ अवश्य न्याय पाउँछन्। जुन प्रकारले हजुरले यहाँ खसीको मांसलाई तेलको कडाईमा फ्राई गर्नुहुन्छ नि, आफ्नो स्वादको लागि, आफ्नो जिब्रोको स्वादको लागि, उहाँ गइसकेपछि हजुरलाई पनि त्यस्तै ठुलो कडाईमा तेल उबालेर फ्राई गर्ने नियम छ। पापबाट डर्नुहोस्, हत्या हिंसा नगर्नुहोस्। म बार बार निवेदन गर्छु, यदि हजुरलाई यो कुरा मन पर्यो भने स्वीकार गर्नुहोला। किनकि हेर्नुहोस्, व्यासपीठबाट उपदेश गर्नु हाम्रो धर्म हो। के कुरा सही छ, के कुरा गलत छ, मार्ग देखाउनु, बाटो देखाउनु हाम्रो धर्म हो। अब यहाँ प्रवचन गरेर, कथा गरेर हामी गइसकेपछि 3 गते त म कथा विश्राम पश्चात वृन्दावन जान्छु। त्यसपछि हजुरहरू के गर्नुहुन्छ मलाई के थाहा। हजुरको घरमा आएर सब कुरा सिकाउन त हामी सक्दैनौँ। त्यसै कारण यहाँबाट एक साथमा उपदेश सही और गलतको पहचान हामीहरूले गराउने काम गरेका छौँ। और त्यसमा हजुर हिँड्नुहुन्छ नहिँड्नुहुन्छ त्यो हजुरको आफ्नो कुरा हो। प्यार से बोलो, थोडा जोड से बोलो ना, ओ मेरी माई बोल दो ना। द्युतम पानम स्त्रिय सुना, यो चारवटा स्थानमा कली बस्छ। जुवातास, मदिरापान, परस्त्रीगमन और हत्या हिंसा, यो चार जग्गामा कलीको वास हुन्छ। अब कली भन्दछ, महाराज यति नराम्रो चारवटा जग्गा दिनुभयो, कोही त राम्रो दिनुहोस्। अब कलीले त्यति भनिसकेपछि राजा भन्नुहुन्छ, एक काम गर्नु, सुवर्णमा बस्नुहोस्, सुनमा निवास गर। तर कस्तो सुनमा? चोरीको सुनमा। यदि कसैको सुन कसैले चोरी गर्यो भने त्यो सुनमा कलीको वास हुन्छ। र जुन घरमा चोरीको सुन पुग्छ त्यहाँ कहिले पनि शान्ति हुँदैन, किनकि त्यो घरमा कलीको प्रवेश भइसकेको हुन्छ। त्यही भएर जीवनमा कहिले पनि चोरी नगर्नुहोस्। सुन लाउन मनपर्छ, आफ्नो मेहनतको कमाइले, आफ्नो धर्मबाट कमाएको धनले, मेहनतबाट कमाएको धनले, आफ्नो पसिना बगाएर कमाएको धनले खुब सुन किनेर लाउनुहोस्। त्यसमा कली बस्दैन, त्यसमा त साक्षात भगवानको वास हुन्छ। बोलिए कृष्ण कन्हैया लालको। अब त्यसपछि सूतजी महाराज भन्नुहुन्छ मुनिहरूलाई, राजा परीक्षितले कलीलाई सुनमा बस्ने जब आदेश दिनुभयो, चाहनु भएको भए राजा परीक्षितले तुरन्त कलीको वध गर्न सक्नुहुन्थ्यो, किन गर्नु भएन? किनकि कलियुग चरणमा झुक्यो, शरण पर्यो। और त्यसमा एउटा गुण छ। कस्तो गुण? कलियुगमा भगवानलाई पाउनको लागि शुद्ध मनले यदि भजन गर्नुहुन्छ भने भगवान हजुरलाई प्राप्त हुनुहुन्छ। भगवानको पत्ता, भगवानको एड्रेस कहाँ छ? भगवान वैकुण्ठमा बस्नुहुन्छ, सन्तको हृदयमा बस्नुहुन्छ र सबैभन्दा धेरै प्रसन्न भएर जुन पण्डालमा कथा प्रवचन सत्सङ्ग हुन्छ, जुन स्थानमा भक्त मनदेखि भगवानलाई याद गर्दछन्, त्यो स्थानमा भगवान अवश्य बस्नुहुन्छ। और कलियुगमा यही खासियत छ। कतिपय व्यक्तिलाई मन लाग्छ हामी त कलियुगको प्राणी, यो कलियुगमा किन जन्म भयो होला? कहिले कहिले मनमा आउँछ होला नि विचार, यदि जन्मै दिनु थियो भने सत्ययुगमा दिएको भए हुन्थ्यो। सत्ययुगमा कस्ता कस्ता भक्त भए, तपस्या गरेर ध्यान गरेर भगवानलाई प्राप्त गरे। हामीहरू कथा सुन्छौँ, मन लाग्छ सत्ययुगमा जन्म भएको भए कति राम्रो हुन्थ्यो, सत्ययुगमा आएको भए कति आनन्द हुन्थ्यो। ध्रुव प्रहलाद जस्ता भक्तले भगवानलाई पाए। सत्ययुगमा ठुला ठुला भक्त थिए, भगवानले नरसिंह अवतार लिनुभयो, विविध प्रकारका अवतार लिनुभयो सत्ययुगमा। तर त्यो सत्ययुगमा भगवानको भक्ति गर्ने यस प्रकारको छुट थिएन। द्वापर युगमा जन्म भएको भए कति मजा हुन्थ्यो, भगवान कृष्णको युग। मन त लाग्छ। कोही भन्छन् त्रेता युगमा जन्म भएको भए झन आनन्द हुन्थ्यो, राम युगमा भगवान रामजी आउनु भएको युगमा हामी आएको भए कति आनन्द हुन्थ्यो होला, राम राज्यमा जिउन पाइन्थ्यो। तर प्यारे, सत्ययुगमा भगवानले अवतार त लिनुभयो, तर त्यो युगमा बाँच्न सजिलो थिएन। यज्ञ अनुष्ठान गर्नेहरूलाई हिरण्यकश्यपु, हिरण्याक्ष जस्ता राक्षसहरूले जिउन दिँदैन थिए। द्वापर त्रेता युगमा पनि ठुला ठुला रावण, कंस जस्ता राक्षसले जहाँ यज्ञ हुन्थ्यो त्यहीँ विध्वंस गर्दथे। भगवानका भक्तलाई, भजन गर्ने भक्तहरूलाई मृत्युदण्ड हुन्थ्यो। तर स्वतन्त्र छ कलियुग, हामीहरू खुलेर यज्ञ गर्न सक्छौँ, कसैले रोकटोक गर्दैन। हजुर हजारौँ लाखौँ सङ्ख्यामा पशुपतिनाथमा आउनुभएको छ। कलियुगमा कोही पनि व्यक्ति त्यस्तो छैन जो यहाँ आएर यज्ञलाई तहस नहस गर्न सकोस्। हामी स्वतन्त्र छौँ, स्वतन्त्र भएर भगवानको भजन गर्न पाएका छौँ, स्वतन्त्र भएर भगवानको यज्ञ अनुष्ठानको दर्शन गर्न पाएका छौँ। और कलियुगमा कठोर तपस्या गर्नुपर्ने आवश्यक छैन। केवल शुद्ध मनले हजुर भगवानको भक्ति गर्नुहुन्छ भने भगवान हजुरसँग प्रसन्न हुनुहुन्छ। त्यसै कारण पछतावा नगर्नुहोस्, हामीहरू बेस्ट युगमा आएका छौँ। प्यार से बोलो, थोड़ा मस्ती में बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। अब उसके बादमा राजा परीक्षितजीले कलीलाई सुनमा रहने आदेश दिनुभयो, चोरीको सुनमा, अन्यायको सुनमा। त्यो दिन राजा परीक्षितले जरासन्धको मुकुटलाई लगाएर जानुभएको थियो। खजानाबाट एक मुकुट निकाल्नुभयो, त्यो मुकुट जरासन्धको थियो, जसले युद्धमा अन्यायपूर्वक ल्याएको मुकुट थियो। अब राजाले बस्ने अनुमति दिने बित्तिकै त्यो कली तुरन्त राजाको शिरमा सवार भयो, मुकुटमा बस्यो। राजा परीक्षित त्यहाँबाट अगाडि बढ्नुभयो। उहाँको इच्छा भयो आज म शिकार गरौँ। शिकार गर्ने क्रममा उहाँलाई प्यास लाग्यो, पानी तिर्खा लाग्यो। त्यसपछि एउटा शमीक नामक ऋषिको कुटिया थियो, त्यहाँ जानुहुन्छ राजा परीक्षित बाहिरबाट आवाज लगाउनुभयो, मलाई प्यास लागेको छ, जलपान गराउनुहोस्। तर भित्रबाट केही आवाज आएन, कोही जवाफ आएन। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो, कोही पनि जवाफ नै आइसकेपछि राजालाई क्रोध आयो। हेर्नुहोस्, महाराज परीक्षित चक्रवर्ती सम्राट जसलाई क्रोध आउँदैन थियो, राजाको मनमा सधैँभरि प्रजाको सेवाको भाव थियो। आज ती राजा महाराज परीक्षित क्रोधमा आसपास हेर्नुभएको एउटा मृत साप देख्नुभयो और तलवारले त्यसलाई उठाएर शमीकजीको गलामा लगाइदिनु भयो। अब शमीकजी ध्यानमा मग्न हुनुहुन्छ, राजा आफ्नो राज्यमा जानुभयो। केही बेरपछि शमीक मुनिको छोरा श्रृङ्गी ऋषि आइपुग्नुभयो। पिताको गलामा मृत सर्प देखेर उहाँ अत्यन्त दुःखी हुनुभयो, रुनुभयो। राजा परीक्षितले यस प्रकारको कार्य गरेको थाहा पाउने बित्तिकै राजालाई 7 दिनमा तक्षकद्वारा मृत्यु हुने श्राप दिनुभयो। यो कुरा राजालाई थाहा छैन। महलमा पुग्ने बित्तिकै परीक्षित महाराजले मुकुट उतारेर राख्नुहुन्छ। त्यसपछि राजालाई अकल आयो, अरे बाप रे, आज मैले कस्तो नराम्रो काम गरेँ, एक सन्तको अपमान मबाट भयो, एक साधुको अपमान भयो। राजा परीक्षितलाई अत्यन्त पछतावा हुन्छ, अब म के गरौँ, के गरेर प्रायश्चित हुन्छ, चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा श्रृङ्गी ऋषिले श्राप दिएको थाहा पाएर शमीकजीले आफ्नो शिष्य गौरमुखलाई गएर राजालाई यो जानकारी दिनको लागि पठाउनुहुन्छ। राजा परीक्षितजी महाराज बस्नुभएको थियो, अत्यन्त चिन्तित हुनुहुन्थ्यो। त्यत्तिकैमा गौरमुख गएर सारी सूचना, सम्पूर्ण कुरा बताइदिनुहुन्छ। राजन, आजको श्राप 7 दिनमा हजुरको मृत्यु निश्चित छ। अब राजा 7 दिनमा मृत्यु हुने सुन्ने बित्तिकै डराउनु भएन, व्याकुल हुनु भएन। राजा परीक्षितजी महाराज उहाँले थाहा पाउनुभयो 7 दिनमा म मर्नेछु, तर पनि अत्यन्त सहज भावले आफ्नो पुत्रहरूलाई राजभार सब कुछ सौंप्नुभयो। त्यसपछि राजा परीक्षितजी महाराज तुरन्त राज्यलाई छोडेर जानुहुन्छ। गङ्गाजीको तटमा राजा परीक्षितजी आसन लगाएर बस्नुहुन्छ। ठुला ठुला ऋषि मुनिहरू आउनुभयो, सबैजनाले राजा परीक्षितलाई उपदेश दिनुहुन्छ, राजन हजुर यो गर्नुहोस्, कसैले केही सिकाउनुहुन्छ, कसैले केही सिकाउनुहुन्छ। समस्त साधु सन्तहरू भन्नुहुन्छ, राजन हजुर विष्णु सहस्र नाम पाठ गर्नुहोस्, कोही भन्नुहुन्छ वेद पढ्नुहोस्, कोही भन्नुहुन्छ गीता पढ्नुहोस्। तर राजालाई वास्तविक के गर्नुपर्छ समझमा आएन। राजा चिन्तित भएर बस्नुभएको छ। यत्तिकैमा त्यो पावन भूमिमा 16 वर्षीय अत्यन्त सुन्दर, जसको श्रीमुखमा दिव्य कान्ति छ, दिव्य तेज छ, हँसिलो अनुहार, मन्द मन्द मुस्कुराउँदै 16 वर्षको श्री शुकदेवजी महाराज, परमहंस स्वामी श्री शुकदेवजी महाराजको त्यहाँ दिव्य आगमन भयो। बोलिए शुकदेव भगवानको। शुकदेवजी महाराजको जब आगमन हुन्छ, आगमन पश्चात शुकदेवजीको स्वरूपमा नै त्यो तेज थियो। जो व्यक्ति त्यागी हुन्छ, ज्ञानी हुन्छ, सन्त हुन्छ, उसले आफ्नो परिचय दिइराख्नुपर्ने आवश्यक हुँदैन। व्यक्तिको स्वरूपले नै उसको परिचय दिएको हुन्छ। शान्त स्वभावको, प्रसन्न चित्त, कुनै पनि ठाउँमा धेरै बेर नबस्ने शुकदेवजीको जब आगमन हुन्छ, राजा परीक्षित तुरन्त उठेर जानुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, शुकदेवजीलाई दिव्य आसनमा विराजमान गराउनुहुन्छ, प्रणाम गर्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु हजुरको आगमनले मेरो मनलाई शीतलता प्राप्त भएको छ। हजुरको शुभागमनले मेरो मनको, मेरो व्याकुल चित्त शान्त भएको छ। मेरो मनमा चलिरहेका तमाम प्रश्नको जवाब अब म पाउँछु। मेरो भित्र यो आशा जागृत भएको छ। पूजन गर्नुभयो, वन्दन गर्नुभयो, नमन गर्नुभयो। त्यसपछि शुकदेवजीको प्रार्थना गर्दै एक प्रश्न गर्नुहुन्छ। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। राजा परीक्षितजी शुकदेवजीलाई भन्नुहुन्छ, प्रभु म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। यो जुन सवाल छ केवल राजा परीक्षितको जीवनको लागि मात्र होइन, हजुर हामी सम्पूर्णको जीवनको लागि अत्यन्त उपयोगी प्रश्न हो, उपयोगी सवाल हो। महाराज, जो व्यक्ति मर्नेवाला हुन्छ त्यसले जीवनमा के गर्नुपर्छ? म्रियमाणस्य सर्वथा, जसको मृत्यु नजदिक आएको छ, निकट आएको छ, त्यो व्यक्तिले जीवनमा कस्तो कर्म गर्नुपर्छ? ध्यान दिएर सुन्नुहोला, यो कुरा हामी सबैको लागि हो। सुन्ने बित्तिकै शुकदेवजीको चेहरामा अत्यन्त प्रसन्नता छायो। शुकदेवजी महाराज मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ, महाराज तुम्हारा सवाल उत्तम छ, तपाईको प्रश्न श्रेष्ठ छ, उत्तम छ। शुकदेवजी मङ्गलाचरण नगरिकन राजाको जवाब दिन लाग्नुभयो। कहिले कहिले कस्तो हुन्छ, यदि कसैले एकदम राम्रो प्रश्न सोध्यो भने मनैदेखि जवाब आउँछ, भूमिका नजमाइकन हामी सिधा कुरा गर्न थाल्छौँ, जवाब दिन थाल्छौँ। प्रश्न उत्तम हुन पर्यो। राजा परीक्षितजी महाराजले प्रश्न गर्नुभयो। शुकदेवजी भन्नुहुन्छ, राजन बरियाने सते प्रश्न कृतो लोकहितं नृपा आत्मवित् सम्मताः पुंसां श्रोतव्यादिशोयाः पराः। राजन, बरियान ए सते प्रश्न, हजुरको प्रश्न, हजुरको सवाल उत्तम छ, बरियान छ। त्यसै कारण महाराज अब विलम्ब नगरिकन सुन्नुहोस्, म हजुरलाई पूर्ण जवाब दिनेछु। राजा परीक्षित अत्यन्त आनन्दित हुनुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन हजुरलाई थाहा छ संसारमा आएपछि जानै पर्छ। यो संसारमा कोही पनि व्यक्ति अमर हुँदैन। जो आएको छ त्यसलाई एक दिन अवश्य जानुपर्छ। एक दिन यो धरतीलाई छोडेर जानु यहाँको नियम हो। यो धरतीलाई छोडेर जानु सबैले पर्छ। एउटा राम्रो प्रश्न आएको छ, कथा प्रसङ्गमा म यसको जवाफ अवश्य दिन्छु। श्रीमद भागवत गीता धार्मिक पुस्तक महिनावारी हुँदा भएको बेला पढ्न मिल्छ कि मिल्दैन? यदि मिल्दैन भने किन मिल्दैन स्पष्ट भनिदिनु है, धन्यवाद। प्रश्न छ, सुन्दर प्रश्न, यो एकदमै राम्रो प्रश्न हो। मासिक धर्म हुँदा, रजस्वला धर्म हुँदाखेरि हजुरहरू पनि ध्यान दिएर सुन्नुहोला।
धेरैजना कन्फ्युज हुनुहुन्छ, घरमा पूजा गर्ने कि नगर्ने। भगवान श्री गोपालजीको स्थापना घरमा गराइएको छ, भागवत पुराण छ, गीता हामी पढ्छौँ, पढ्ने कि नपढ्ने। म निवेदन गर्न चाहन्छु, यो 4-5 दिन यो नारीको धर्म हो। यो 4-5 दिन हजुर अलग बस्नुहोला। रसोई घरमा जान मना हुन्छ, भगवानको मन्दिरमा जान मना छ, भागवत पुराण, गीता पुस्तक, रामायण आदिबाट हामी पर बस्नुपर्छ, किनकि त्यो समय अपवित्रताको स्थानमा राखिएको हुन्छ। त्यसै कारण 4-5 दिन हामीहरूले मान्नै पर्छ। अशुद्ध भएको अवस्थामा भगवानलाई छुन, यी धार्मिक ग्रन्थहरू पढ्न मना गरिएको छ शास्त्रले, और शास्त्रको आदेशलाई हामीहरूले मान्नुपर्छ है। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना।
राधे राधे।
अब श्री शुकदेवजी महाराज भन्नुहुन्छ, राजन, संसारका व्यक्ति, कथा प्रसङ्ग एकदमै सुन्दर चलिरहेको छ, हजुरहरू मन्त्रमुग्ध भएर सुनिराख्नु भएको छ। म देखिरहेको छु पण्डाल फुल भरिएको छ र सबैको ध्यान व्यासपीठतिर छ, मनैबाट कथा सुनिराख्नु भएको छ। एकबार सबैको लागि जोड दाउनको लागि नजाने के के ट्रिटमेन्ट गर्छौँ, हो कि होइन? राम्रो खान्छौँ और पता नहीं, मलाई त थाहा पनि छैन के के यो स्किनलाई सुन्दर ग्लोइङ देखाउनको लागि इन्जेक्सन पनि लाग्छ। मलाई थाहा छैन त्यो विषयमा, और त्यो हाम्रो विषय पनि होइन। शरीरलाई सुन्दर बनाउनको लागि हामीहरू धेरै उपाय गर्छौँ, धेरै साधन गर्छौँ। हर चिजको दवा छ, हर चिजको औषधि छ। बाल कपाल सफेद भइदियो भने कसरी कालो गर्ने त्यो पनि आएको छ। अब त 30 मिनट स्याम्पूले लगायो, स्याम्पू जस्तो, और धोयो, सेतो कपाल पनि कालो भइदिन्छ। दाँत निक्ल्यो भने पनि अर्को नक्कली दाँत हाल्ने जुगाड छ। हर का छौँ, थाहा छ, सबैलाई थाहा छ, एक दिन मर्नुपर्छ। यो संसारमा आएको हर व्यक्तिलाई यो ज्ञान छ, मर्न जरुरी हो। यदि हामीहरूले भन्यौँ हामी मर्दैनौँ भने कहीँबाट पनि रोकिनेवाला छैन। तर पनि निन्द्रया रियते नक्तम व्यवायेन च वावयाः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। हामीहरू के गर्छौँ? दिनभर खाएर बित्दछ, रातभर सुतेर बित्दछ। रात बिताई सोयके और दिवस गवायो खाय, हीरा जन्म अनमोल था पर कौडी बदल्यो जाय। हामीहरू सबैलाई थाहा छ मानव तन अनमोल हो। यो मनुष्य देहमा हामी जुन काम गर्न सक्छौँ अरू देहमा हामीले त्यो गर्न सक्दैनौँ। हजुरहरू हामीहरू यहाँ आएर कथा सुन्न पाएका छौँ। यदि मनुष्य नभइदिएको भएदेखि अरू कुनै जन्म भएको भए यहाँ पण्डालमा आएर बस्न पाइँदैन थियो। कुनै जानवर भएको भए हामी यो पण्डालमा प्रवेश पाउँदैन थियौँ, सत्सङ्गबाट वञ्चित रहनु पर्थ्यो। तर मानव भएर आएका छौँ, तर पनि हामीहरूले आफ्नो कर्मलाई छोडिरहेका छौँ। जबकि हामी सबैलाई थाहा छ, मनोरञ्जन गर्नुहोस्। म कसैको मनोरञ्जनलाई छिन्न चाहन्न। हजुरलाई यदि टिकटकमा रिल बनाएर भिडियो बनाएर नाचेर खुसी मिल्छ भने खुब नाच्नुहोस्, म रोक्दिनँ। तर साथमा भगवानको भक्ति गर्न, भजन गर्न पनि त्यत्तिकै अगाडि बढ्नुहोस्। प्यार से बोलो,
राधे राधे
थोड़ा जोर से बोल दीजिए ना, मस्ती में बोलो ना जी।
राधे राधे
श्री सुखदेवजी भन्नुहुन्छ, महाराज अहिलेको समयमा व्यक्तिहरू बहाना बनाउँछन्, समय छैन, कसरी भक्ति गर्ने, कसरी भजन गर्ने। यदि हजुरको कुनै पनि कार्य यद भगवानसँग जोडिन्छ भने त्यही नै भजन हो। भोजन बनाउनुहुन्छ, भगवानलाई याद गर्नुहुन्छ, भगवानलाई भोग लगाउनको लागि हजुरले बनाउनु भएको भोजन हो भने त्यही नै भक्ति हो। बच्चाहरूको कपडा धुनुहुन्छ, त्यसमा पनि भगवानको कार्य सम्झेर, सेवा सम्झेर गर्नुहुन्छ भने त्यही नै भजन हो, त्यही नै भक्ति हो। भगवान कहिले पनि भन्नुहुन्न मेरो लागि 1 घन्टा एक्स्ट्रा निकालेर लिएर आऊ। भगवान कहिले पनि हजुरको 2 घन्टा 1 घन्टा माग्नुहुन्न। भगवानको चरणमा बसेर 1 मिनट 1 सेकेन्ड पनि हजुर भित्रदेखि मनैदेखि समर्पित हुनुभयो भने भगवान त्यसैमा खुस हुनुहुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना जी,
राधे राधे
मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना। उसके बाद अब कथा सुनने नियम, जितासनो जित श्वासो जित संगो जितेन्द्रिया स्थूले भगवतो रूपे मनाः संधारये धिया। भागवत सुन्दाखेरि सर्वप्रथम आसनलाई जित्नुहोस्। आसनलाई जित्नुको अर्थ एक आसनमा बसेर सुन्न सक्नुपर्छ। हामीहरू ज्यादा 3 से 4 घन्टा कथा सुन्छौँ, हैन? 3 से 4 घन्टा। और त्यही 4 घन्टामा पनि हामीहरू कहिले खुट्टा उठाउँछौँ, यसरी बस्छौँ, कहिले एक पैरलाई अगाडि खुट्टा पसारेर बस्छौँ, कहिले पेटमा भोक लाग्छ फेरि बाहिर गएर फुल्की पानीपुरी खाएर आउँछौँ। यो कथाको नियम होइन। जितासन हो, आसनलाई जित्नु, यानि एक आसनमा बस्न सक्नुपर्छ। जित सङ्गो, सङ्ग, सङ्गतलाई जित्नुहोस्, राम्रो व्यक्तिको सङ्गत गर्नुहोस्। अगर हजुर जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने सधैँभरि साथी राम्रै व्यक्तिलाई बनाउनुहोस्। विशेष गरेर विद्यार्थीहरू जो सानो क्लासमा पढ्नुहुन्छ उहाँहरूलाई म निवेदन गर्छु, यदि हजुर जीवनमा सफल हुन चाहनुहुन्छ भने सङ्गतलाई राम्रो बनाउनुहोस्। कुसङ्गत विद्यार्थीको लागि दुश्मनी हो। नराम्रो व्यक्तिलाई साथी नबनाउनुहोस्। हजुर आफ्नो विद्यालाई एकदम राम्रो रूपमा प्राप्त गर्न चाहनुहुन्छ भने नेगेटिभ सोच भएका मान्छेबाट टाढा हुनुहोस्। बिहान जल्दी उठ्ने नियम बनाउनुहोस्। सोसल साइटमा आफ्नो धेरै समय नखर्च गर्नुहोस्। यो केही चिजहरू विद्यार्थीको दुश्मन हो र हजुरहरूले पनि आफ्नो बच्चालाई यो ज्ञान दिनै पर्छ। सुखदेवजीले राजा परीक्षितलाई दिनुभएको छ र सुखदेवजी भन्नुहुन्छ भगवानको स्वरूपको दर्शन समस्त संसारमा गरौँ। हर जग्गा भगवान हुनुहुन्छ। यो पुरा ब्रह्माण्ड नै भगवानको स्वरूप हो। बोलिए विराट स्वरूप भगवानको।
जय हो।
हजुरहरू कथामा यति धेरै मन लगाएर सुन्नुभएको छ, अलिकति पनि विचलित नभइकन 1 घन्टाबाट म बोलिरहेको छु, कोही पनि बीचबाट उठ्नु भएको छैन, यति माया दिनुभएको छ।
एक बार आफ्नै लागि ताली बजाउनु छ। राजाले विविध प्रकारको प्रश्न गर्नुभयो, सुखदेवजीले जवाब दिँदै हुनुहुन्छ। मुक्तिको बारेमा बताउनुभयो, सद्य मुक्ति और क्रम मुक्तिको विषयमा चर्चा भयो। तत्पश्चात सुखदेवजीले सृष्टि प्रकरण राजा परीक्षितलाई सुनाउनुभयो। उसके बाद श्री सुखदेवजी महाराज ने राजा परीक्षित जी को लागि भक्तको चरित्र सुनाउनुभयो। एवमेतात् पुरा पृष्टो मैत्रेयो भगवान् किल छत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। सज्जन वृन्द, श्री सुखदेवजीले विदुरजीको पावन प्रसंग सुनाउनुहुन्छ। भागवत कथा भक्तको चरित्र वर्णन गरिएको छ भागवत कथामा। अहिलेसम्म हजुरले भागवतजीको बारेमा और सुखदेवजीको, राजा परीक्षितजीको संवाद, सुतजी और शौनकादिक 88,000 मुनियों के बारे में सुन्नुभयो। राजाले सोध्नुहुन्छ कि प्रभु यो बताउनुहोस्, भगवानको भक्तको चरित्र कस्तो हुन्छ? हजुरले भन्नुभएको थियो सुरुमा भक्तको प्रसङ्ग सुनाउनेछु। तब सुखदेवजी भन्नुहुन्छ, महाराज एक भक्त हुनुभयो जसको नाम हो विदुरजी महाराज। उहाँको भक्ति भगवानको चरणमा अपार छ और आफ्नो भक्ति रूपी रस्सीले नै भगवानलाई आफ्नो वशमा गर्नुभएको छ। भनिन्छ यदि भक्तले भगवानलाई आफ्नो बन्धनमा गर्न चाहन्छ भने केवल प्रेम रूपी रस्सीले मात्र आफ्नो बन्धनमा पार्न सम्भव छ। एक बार हस्तिनापुरमा भगवान कृष्ण द्वारिकापुरीबाट आउने घोषणा भयो। द्वारिकाधीश भगवान श्री कृष्णजीको आगमन हुँदैछ, यो खबर पुरा हस्तिनापुरमा फैल्यो। भगवानको स्वागतको लागि रथको तयारी भयो। हस्तिनापुरको सहरमा सजावट भयो, ध्वजा पताका बाँधियो, चारैतिर खुसीको वातावरण छ, भगवानको आगमन हुँदैछ, उमङ्ग छाएको छ, सब कोही बडे हर्षित भएका छन्। तब विदुरजी महाराजले जब सुन्नुभयो खबरलाई, दौडिँदै घर जानुभयो, आफ्नो पत्नीलाई सुनाउनुहुन्छ, देवी आज भगवान द्वारिकाधीशको आगमन हुँदैछ। विदुरानी भन्दछिन्, भगवानको आगमन हुन्छ तर हामी कसरी दर्शन गर्ने, हामी त गरिब, ठुला ठुला मान्छेहरू अगाडि अगाडि जान्छन्, हामीले कसरी दर्शन पाउला और यत्तिको भिडमा भगवानलाई कसरी हेर्ने? विदुरजी भन्नुहुन्छ, देवी चिन्ता नगर्नुहोस्, भले उहाँ भिडको कारणले हामी भगवानलाई देख्न पाउँदैनौँ, परन्तु भगवान त सर्वान्तर्यामी हुनुहुन्छ, भगवान हर ठाउँबाट हामीलाई देख्नु भएको हुन्छ। हामीहरू जुन दिशामा गए पनि, जुन देशमा गए पनि, जुन कोनामा गए तापनि भगवानको नजरबाट कहिले बच्न सक्दैनौँ। भगवानको नजर हर जग्गा छ। त्यही भएर जीवनमा केवल सत्कर्म गर्नुहोस्, सुन्दर काम गर्नुहोस्, ताकि भगवानको नजर, भगवानको दृष्टि हजुरको सुन्दर कर्ममा जाओस्। भगवानको दृष्टि हजुरको कुकर्ममा होइन, सत्कर्ममा जाओस्। मानव सेवा फाउन्डेसनको उद्देश्य पोहोरको वर्ष, पिछलो वर्ष यही स्थानमा पशुपति कोटी होममा हजुरहरूले अपार प्रेम दिनुभएको थियो।
मानव सेवा फाउन्डेसनको कार्यलाई हजुरहरूले प्रेम गरेर सहयोग, दान, सेवा गर्नुभएको थियो र हजुरहरूको सहयोगले छोरीको घर, मामा घर, छोरीको घर आश्रम निर्माणको लागि हजुरहरूले गर्नुभएको सहयोगद्वारा जमिनको खरिद भइसक्यो र यस वर्ष हजुरहरूले मनकामना पूर्ति सङ्कट मोचन ज्ञान यज्ञमा गर्नुहुने सहयोगद्वारा छोरीको घर आश्रम निर्माण हुनेछ। यो के हो? सत्कर्म हो। त्यसै कारण यहाँबाट बार बार हजुरहरूलाई निवेदन गरिएको छ उद्घोषकज्यूद्वारा, र म पनि भन्न चाहन्छु, यदि हजुरले कमाएको धन सत्कार्यमा लाग्छ भने अवश्य दान गर्नुहोस्। यदि हजुरले दिएको रकमद्वारा छोरीको घर आश्रम बन्छ भने किन सहयोग नगर्ने? जति सकिन्छ 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ, त्योभन्दा माथि 1000, 2000, 5000, जति हजुरको सामर्थ्य छ, मनबाट जति इच्छा लाग्छ अवश्य दिनुहोला र आफ्नो धनलाई सेवाको कार्यमा अवश्य जोड्नुहोला। किनकि भगवानको दृष्टि हजुरको सत्कर्ममा पर्यो भने त्यो पुण्यमा परिणत हुन्छ। कुकर्म नगर्नुहोस्। कसैलाई छल्ने, ठग्ने, कसैको मन दुखाउने, कसैको चित्त दुखाउने व्यवहार नगर्नुहोस्। हामीहरू मान्छेको नजरमा राम्रो देखिनको लागि स्वरूप सुन्दर भए पुग्छ। यदि रूप सुन्दर छ भने पहिलो बार देख्ने व्यक्तिले मन पराउँछ, आहा कति राम्रो, कति सुन्दर मान्छे हो। तर भगवानको नजरमा सुन्दर देखिनको लागि हजुरको स्वरूप सुन्दर भएर हुँदैन, हजुरको मन सुन्दर हुनुपर्छ, हजुरको व्यवहार सुन्दर हुनुपर्छ। त्यसै कारण आफ्नो व्यवहारलाई सुन्दर बनाउनुहोस्, आफ्नो कर्मलाई सुन्दर बनाउनुहोस्। आज विदुरजी महाराज भन्नुहुन्छ भगवानको नजर हर जग्गा छ। भगवान आफ्नो भक्तमाथि सर्वथा दृष्टिपात गर्नुहुन्छ। त्यसै कारण देवी चिन्ता नगर्नुहोस्। हस्तिनापुरमा भगवान श्री कृष्णको सवारी भयो, विशाल रथमा विराजमान भएर भगवानको आगमन भएको छ। सब सम्पूर्ण हस्तिनापुरवासीहरू भगवानको दर्शनको लागि गए, पुष्प वर्षा भइरहेको छ। तत्पश्चात श्री विदुरजी महाराज और विदुरानी पर बसेर हेर्नु भएको छ कसरी भगवानलाई देख्ने। तर भगवान त सर्वान्तर्यामी हुनुहुन्छ। सीधा दृष्टि आफ्नो भक्तमाथि पर्यो। हजारौंको भिड होस् तर भगवानको नजर त्यही माथि पर्छ जसको मन शुद्ध हुन्छ, जसले निश्चल भावनाले भगवानलाई चाहेको हुन्छ, त्यही माथि भगवानले दृष्टिपात गर्नुहुन्छ। विदुरजीलाई हेर्नुभयो, विदुरानीलाई हेर्नुभयो, भगवान सभामा जानुभयो। ठुला ठुला व्यक्तिहरू विराजमान थिए र दुर्योधनले भगवानलाई प्रश्न गर्यो, केशव हजुरको आगमनको कारण के हो? भगवान भन्नुहुन्छ मलाई केही चाहिँदैन, म आउनुको विशेष कारण छैन। यी पाण्डवहरूलाई कमसेकम धेरै नसहितो 5 गाउँ दिनुहोस्। तर दुर्योधन के भन्छ, 5 गाउँ त के युद्ध नगरिकन सुईको नोक बराबर जमिन पनि म दिन तयार छैन। दुर्योधन बडो दुष्ट छ, पाण्डवहरूलाई अलिकति पनि जमिन दिन तयार छैन। जति जमिनमा एउटा सुई गाडिन्छ नि, सियो गाडिने जमिन पनि दिन तयार भएन। दुर्योधन भन्दछ युद्ध भएर यदि जिते भने पाउँछन्, नत्र पाउँदैनन्। भगवान भन्नुहुन्छ ठिक छ, यदि तिमीलाई युद्धकै चाहना छ त म युद्ध गर्न तयार छु। अब महाभारत अवश्य हुनेछ।
महाभारतको घोषणा भयो। उसके बाद अब भगवान भन्नुहुन्छ म यहाँबाट प्रस्थान गर्न चाहन्छु। दुर्योधन भन्यो कि आउनु भएको छ त भोजन गरेर जानुहोस्। भगवान भन्नुहुन्छ म हजुरको घरमा किन खाने? भगवानले मना गर्नुभयो आजको भोजन म विदुरजीको घरमा गर्छु। सभाको बीचमा हजारौं व्यक्तिको भिडमा भगवानले ती गरिब भक्त विदुरको नाम लिनुभयो। विदुरजी आज अत्यन्त हर्षित हुनुभयो। भगवान वास्तवमा कति दयाको सागर हुनुहुन्छ। मेरो सम्मानलाई बढाउनको लागि म जस्तो सानो मान्छेको नाम भगवानले त्यो ठुलो मञ्चबाट लिनुभयो। विदुरजी घरमा भगवानको आगमन हुँदैछ, दौडिएर बजार जानुभयो मिठाई किन्नको लागि। यता दुर्योधन भन्छ मेरो आमाले तिम्रो लागि 56 भोग बनाउनु भएको छ, कमसेकम खाएर जानुहोस्। भगवान भन्नुहुन्छ म किन खानु? देखो हजुर कुनै ठाउँमा जानुभएको छ भने यो तीन परिस्थितिमा भोजन नगर्नुहोस्। पहिलो, हजुरलाई भोक छैन भने जबरजस्ती नखानुहोस्। कसैको बानी हुन्छ भोक नलागे पनि यदि मिठो कुरा मन परेको चिज छ भने जबरजस्ती खान्छौँ अरू पछि पेट दुख्छ, पेट खराब हुन्छ। जबरजस्ती भोजन नगर्नुहोस्। जति हजुरको पेटले धान्न सक्छ त्यति गर्नुहोस्। भोक छैन भने भोजन नगर्नु। अर्को परिस्थिति, यदि हजुर कुनै काम लिएर जानुभएको छ, कुनै उद्देश्यको साथमा जानुभएको छ, त्यहाँ गएर हजुरको काम पुरा भएन भने पनि भोजन गर्नु व्यर्थ छ। तेस्रो परिस्थिति, यदि हजुर जसको घरमा जानुभएको छ त्यो व्यक्तिप्रति प्रेम भाव छैन, भोजन त गराएको छ तर जबरजस्तीमा भोजन गराएको छ, प्रेमले खुवाएको छैन भने पनि भोजन गर्नु उचित छैन। अब कहिले कहिले हजुर आफ्नो आफन्तको घरमा, इष्टमित्रको घरमा जानुहुन्छ, हजुरलाई थाहा छ म आएको त्यसलाई त्यो व्यक्तिलाई मन पर्दैन भने भोजन नगर्नुहोस्। किनकि मनबाट प्रेमको साथमा भोजन नगराइसकेपछि गर्नु व्यर्थ हो। भगवान भन्नुहुन्छ न त मलाई भोक छ, न म आएको काम पुगेको छ, न तिम्रो मनमा प्रेम छ, त म किन भोजन गर्नु? 56 भोग त्यागेर भगवान कृष्णजी त्यहाँबाट प्रस्थान गर्नुभयो विदुरजीको घरमा। अब यहाँ विदुरजीको घरको भावलाई जरा निहार्नुहोस्, भाव कस्तो छ। भगवानका परम भक्त विदुरजीको दम्पति, विदुरजी त मिठाई किन्न जानुभएको छ, तर विदुरानी भगवानको प्रतीक्षा गरेर इन्तजार गरेर बस्नुभएको छ, कति बेला भगवानको आगमन होला। भगवानले दरवाजा बजाउनु भयो, विदुरानी दौडिएर गएर जब द्वार खोल्नुहुन्छ, सामने साक्षात भगवानको दर्शन पाउनुभयो। आज विदुरानी धन्य हुनुभयो, मेरो जीवन आज धन्य भयो, मैले प्रभुको दर्शन पाएँ, मेरो घरमा साक्षात भगवानको आगमन भयो। प्रेममा पागलको जस्तो भएर विदुरानी भगवानलाई भित्र बोलाउनुहुन्छ, प्रभु हजुर आउनुहोस्, विराजमान हुनुहोस्। आसन बिछाउनु भयो। एकछिनपछि प्रभु यहाँ होइन, हजुर यता बस्नुहोस्। फेरि आसनलाई उठाएर यता राख्नुभयो, भगवान बस्नुभयो। केही बेरपछि फेरि विदुरानी भन्नुहुन्छ, प्रभु हजुर यता बस्नुहोस्, यो आसनलाई म सिधा बनाएर बिछाउँछु। कहिले आसनलाई उल्टो बिछाउनुहुन्छ, कहिले सिधा बिछाउनुहुन्छ। बार बार विदुरानी भगवानलाई कहिले यता कहिले उता विराजमान गराउनु भएको छ। भक्तको प्रेममा भगवान पनि बाँधिनुहुन्छ। विदुरानीको प्रेमको कारण भगवान उहाँको घरमा कहिले कहाँ, कहिले भुइँमा, कहिले आसनमा बस्नुभएको छ।
त्यो समय विदुरानीको नेत्रबाट अश्रु जलपात भएको छ, अश्रु जल बगिरहेको छ। प्रेममा पागलको भाँति दिवानी भएर विदुरानी भगवानको सेवा गर्दै हुनुहुन्छ। जब भित्रबाट प्रेम प्रकट हुन्छ, भगवानको लागि प्रेम भाव हुन्छ, त्यो समय हामीहरू के गर्ने के नगर्ने त्यसको सुध हामीलाई हुँदैन। यो प्रेमको स्थिति हो। भगवानलाई मनदेखि चाहनु, भगवानको वियोगमा तडपिनु, भगवानको लागि व्याकुल हुनु नै प्रेम हो। जब प्रेम हुन्छ तब नियम र पूजा आफै छुटेर जान्छ। अहिले पनि हिमालयका गुफा कन्दराहरूमा यस्ता साधु सन्तको वास हुन्छ जो भगवानको यादमा यति डुबेको हुनुहुन्छ, तल्लीन हुनुहुन्छ। हातमा माला झोली लिएर हर श्वासमा भगवानको नाम सुमिरन गर्नुभएको छ और नियम आफै छुटेको हुन्छ, स्नान बिर्सिसक्नु भएको हुन्छ, पूजा पाठ बिर्सिनुहुन्छ, केवल प्रेम बाँकी रहन्छ। जब प्रेम हुन्छ, असली प्रेम, सच्चा प्रेम, त्यहाँ फेरि पूजा र नियमको आवश्यक हुँदैन, प्रेममा दिखावाको आवश्यक हुँदैन। विदुरानीले भगवानलाई अत्यन्त प्रेमको साथमा सोध्नुहुन्छ, प्रभु कन्हैया, हजुर आराम हुनुहुन्छ? हजुरको आमा बाबा सब कुशल मङ्गल हुनुहुन्छ? त भगवान भन्नुहुन्छ, मैया यति टाढाबाट आएको छु, यो कुरा त पछि गर्नुहोला, पहिला भोक लागेको छ, केही खानको लागि दिनुहोस् न मा। विदुरानीले देख्नुभयो भगवान आज त्रिलोकपति ब्रह्माण्ड नायक भगवान जो आफ्नो पेटमा आफ्नो उदरमा समस्त ब्रह्माण्डलाई धारण गर्नुहुन्छ, उहाँ भगवान विदुरानीको अगाडि आफ्नो पेटमा हात फेर्दै भन्नुहुन्छ, मलाई भोक लागेको छ, केही खानको लागि दिनुहोस्। विदुरानी दौडिएर जानुभयो। त्यो समयमा घरमा केही पनि छैन। कदली वनमा, केराको वनमा सानो झोपडी बनाएर विदुरजी विदुरानी बस्नुहुन्छ। काँचो केरा घरमा राखिएको थियो। विदुरानी त्यही केरालाई लिएर आउनुभयो। भगवान अत्यन्त भोको हुनुहुन्थ्यो। विदुरानीले त्यो केरालाई छिलेर फललाई जमिनमा फालेर केराको, काँचो केराको बोक्रालाई खुवाउँदै जानुभयो। भगवान खाँदै जानुहुन्छ, विदुरानी खुवाइराख्नु भएको छ, मेरो भगवान खाइराख्नु भएको छ। यति तेज भोक लागेको थियो, कमसेकम 10-15 काँचो केराको बोक्रा प्रभुले खानुभयो। हामीहरू भन्छौँ भगवानलाई मनाउनको लागि, रिझाउनको लागि 56 भोग लगाउनु पर्छ। तर भगवानलाई यदि प्रेमको साथमा काँचो बोक्रा भी, केराको बोक्रा पनि खेलाउनु भयो भने, खुवाउनु भयो भने भगवान त्यही काँचो केराको बोक्रामै प्रसन्न हुनुहुन्छ। यो भगवानको स्वभाव हो। सब कुछ बिर्सेर केराको बोक्रा खुवाइराख्नु भएको थियो। यत्तिकैमा विदुरजी आउनुभयो, अरे देवी, आज हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ, मैले उहाँको लागि मिठाई ल्याएको छु। बाहिरैबाट आवाज लगाएर भित्र आउनुभएको थियो। भित्र आएर देख्दा विदुरानी काँचो केराको बोक्रा खुवाउँदै हुनुहुन्छ र भगवान खाइराख्नु भएको छ। त्यो दृश्यलाई देखेर तुरन्त विदुरजीले त्यो बोक्रालाई फालेर डब्बाबाट मिठाई झिक्नुभयो और मिठाई खुवाउनु भयो। भगवानले मिठाई पनि खानुभयो। उसके बाद विदुरजी सोध्नुहुन्छ, प्रभु क्षमा गर्नुहोला, विदुरानीले केही पनि ज्ञान नभइकन प्रेमको बसमा हजुरलाई केराको बोक्रा खुवाइन्, हजुरको घाँटीमा दुखेको होला, गलामा तकलिफ भएको होला, मलाई माफ गर्नुहोला, क्षमा गर्नु। मिठाई खुवाउनु भयो, कहीँ हजुरको गला दुखेको त छैन? सरकार, यदि हजुरलाई कष्ट भएको भए क्षमा गर्नुहोस्। मिठाई खुवाएर भन्नुहुन्छ, प्रभु अब मिठाई खाएपछि ठिक छ हजुरलाई, स्वाद मिठो छ मिठाईको। विदुरजीले सोध्नुभयो, भगवान मुस्कुराउनु भयो। अरे भगवान भन्नुहुन्छ, विदुरजी हजुरले खुवाउनु भएको मिठाईमा स्वाद त बहुत छ, पर म दिलको कुरा भनौँ, आफ्नो दिलको कुरा यदि हजुरलाई सुनाऊ भने हजुरले खुवाएको मिठाईमा ज्ञानको स्वाद आएको थियो, तर विदुरानीले खिलाएको काँचो केराको बोक्रामा ज्ञानको होइन प्रेमको स्वाद आएको छ, प्रेमको स्वाद आयो। और मेरो नजरमा ज्ञानभन्दा बहुत ऊंचा स्थान प्रेमको छ। भगवान भन्नुहुन्छ, मलाई पाउनको लागि ज्ञानको आवश्यक छैन। यो संसारमा ज्ञान हुन आवश्यक छ। यदि हामीमा ज्ञान भएन भने संसारमा जिउन गाह्रो छ। नपढेको व्यक्तिलाई, नजानेको व्यक्तिलाई, अज्ञानी व्यक्तिलाई समाजले तिरस्कृत गर्छ। अरे कति मूर्ख गवार रहेछ, संसारका मान्छेले हेप्छन्। तर भगवानको दृष्टिमा ज्ञानभन्दा उच्च स्थान प्रेमको छ। भगवानका भक्तको चरित्र हजुरले भक्तमालमा सुन्नुभएको होला। एक भक्तमाल ग्रन्थ छ, त्यसमा विविध प्रकारका भगवानका अनन्य भक्तको चरित्रको गायन भएको छ। सूरदास, तुलसीदास, मीराबाई जस्ता भक्त, विदुरजी जस्ता भक्त, प्रहलादजी, ध्रुवजी महाराज। आज विदुरानीमा के ज्ञान थियो? ज्ञान थिएन, तर प्रेमको कारण भगवानलाई वशमा गर्न सक्नुभयो। भगवानलाई पाउनको लागि जरुरी छैन हजुरले वेद पढ्नुपर्छ, जरुरी छैन हजुरलाई संस्कृतका श्लोकहरू आउनुपर्छ। यदि हजुरलाई केही पनि आउँदैन, तर भगवानको अगाडि गएर मनबाट भगवानलाई प्रेमको साथमा मनैदेखि भगवानलाई माया गर्नुहुन्छ, धन्यवाद गर्नुहुन्छ, भगवानको अगाडि बसेर रुनुहुन्छ भने भगवान हजुरलाई स्वीकार गर्नुहुन्छ। भगवानको अगाडि बसेर हामीहरूले आँसु पनि झार्छौँ भने भगवान त्यो आँसुलाई पनि मोती बनाइदिनुहुन्छ। त्यसै भएर भगवानसँग प्रेम गर्नुहोस्। प्रेम नै सब कुछ हो। निर्मल मनबाट भगवानको पूजा गर्नुहोस्। भगवान भन्नुहुन्छ, निर्मल मना जस निर्मल मना जन